नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, संसदको अधिवेशन प्रारम्भ भएको छ, तर संसदमा जनताका आवाज बुलन्द गर्ने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्ष बीचमा घम्साघम्सी सुरु भएको छ। एक खालको तनावपूर्ण अवस्थामा संसद प्रारम्भ भएको छ। सत्ता पक्षले अध्यादेशहरू प्रस्तुत गरिसकेको छ, ती अध्यादेशहरूलाई प्रतिपक्षहरूले इन्कार गरेका छन्, तर सत्ता पक्षले जसरी हुन्छ छिटै जस्तोसुकै अवस्थामा भए पनि पारित गराएर छोड्ने मनस्थितिमा उभिएका छन्। जुन खालको संसदमा पहिलो दिनदेखि नै त्यो अभ्यास देखिएको छ, यो अर्थमा पनि यो संसद अधिवेशन सहज रूपमा एउटा कानुन सम्मत ढङ्गले कानुन मात्र निर्माण गर्ने त्यो हिसाबले जान्छ भन्ने कुरा विश्वास गर्ने आधारहरू देखिएका छैनन्। र देशको समग्र स्थितिलाई हेर्दा देशको सुशासनको अवस्था पनि निकै कमजोर छ। भ्रष्टाचार बढेको बढै छ, तर सरकारले यसलाई स्थायित्व प्रदान गर्ने गरी सुशासनलाई कायम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ भनिरहेको छ। तर अन्य दलहरू र नागरिक स्तरमा भन्ने हो भने त्यो सरकारको भनाइप्रति विश्वास गर्ने आधारहरू देखिएको छैन। यिनै विषयमा हामी केन्द्रित भएर आज कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, पूर्व मन्त्री, संविधान सभाका सदस्य प्रकाण्ड सी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, यहाँलाई?
के छ हालचाल?
ठिक छ टङ्केजी, हजुरलाई चाहिँ?
यो मलाई पनि ठिक छ, तर समग्रमा हामीले गणतन्त्र ल्यायौँ, संविधान ल्यायौँ र अहिले झन्डै झन्डै दुई तिहाईको सरकार छ।
हजुर
र पनि हुन त यसभन्दा अगाडि पनि दुई तिहाईको सरकार थियो, कम्युनिस्ट पार्टीकै दुई तिहाईको सरकार थियो, त्यो टिक्न सकेन।
हजुर।
अहिले फेरि ठुला दल मिलेर अन्य साना दलसहित दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ। तर जनतामा त्यो दुई तिहाईको सरकार भए पनि जनताले त्यो आश लाग्दो कुरा, जस्तो सुशासनको पक्षमा, नागरिकलाई सेवा दिने पक्षमा त्यो आशातीत रूपमा त्यो विश्वास गर्न नसक्नु कारण के हो?
अब यो त धेरै महत्त्वपूर्ण र धेरै ओजनदार प्रश्न गर्नुभयो तपाईँले, होइन? हामीले विगतमा थुप्रै छलफल गर्ने गरेका छौँ तपाईँसँगै पनि। दुई तिहाईको सरकार भए पनि हजुरको मिलिजुली सरकार भए पनि जे भए पनि हजुरको यो संसदीय व्यवस्था हो। नेपालका सबै राजनीतिक नेताहरू, कार्यकर्ताहरू, यो देशमा उन्नति प्रगति चाहनेहरू, देशको परिवर्तन चाहनेहरू, नेपाली जनताको जीवनमा क्रान्ति, परिवर्तन, समृद्धि, सुख चाहनेहरू सबैले राम्रोसँग के हेक्का राख्नु पर्यो भन्दाखेरि यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भन्दा बित्तिकै हजुरको हाम्रो जस्तो यो विभाजित समाजमा, वर्गीय दृष्टिले विभाजित समाजमा, सामाजिक दृष्टिले विभाजित समाजमा हजुरको नि यसले बहुसङ्ख्यक मिहिनेतकश जनताको, श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने व्यवस्था होइन यो संसदीय व्यवस्था भनेको। हजुरको यसले न त देशको स्वाधीनताको र देशको सार्वभौमिकताको नै प्रतिनिधित्व गर्छ,
किन गर्दैन?
यसको आफ्नो चरित्रका कारणले गर्दा र यसको आफ्नो विशेषताका कारणले गर्दैन। हजुरको
होइन, यो चरित्र, यो विशेषता सहितको संविधान ल्याउने तपाईँहरू हो नि।
होइन, यस्तो हो हजुरको, हामीले यो संसदीय व्यवस्थाको निम्ति सङ्घर्ष गरेका होइनौँ। हामीले 10 वर्षको जनयुद्ध नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा संसदीय व्यवस्थाको निम्ति सञ्चालन गरेका होइनौँ हामीले। हजुरको नेपालमा त त्यो बेलामा हामीले जै बेला 2052 साल फागुन 1 गते जनयुद्धको सुरु गऱ्यौँ, त्यो बेला देशमा राजतन्त्रात्मक संसदीय व्यवस्था थियो। हजुरको एउटा राजतन्त्रको अन्त, सिस्टमको देखिले संसदीय व्यवस्थाको अन्त, संसदीय प्रतिक्रियावादी व्यवस्थाको अन्त र त्यसको ठाउँमा यो देशको चाहिँ स्वाधीन र स्वाभिमानको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने, देशको स्वाभिमानको प्रतिनिधित्व गर्ने र नेपाली श्रमिक जनताहरू र नेपाली सामाजिक दृष्टिले विगतको राज्य र राज्यका सञ्चालकहरूको चरित्र र विशेषताका कारणले गर्दा विभाजित भएको र उत्पीडनमा परेको सामाजिक क्षेत्रको प्रतिनिधित्व गर्ने व्यवस्था, जसलाई त्यो बेला हामीले जनवादी व्यवस्था भनेका थियौँ, नयाँ प्रकृतिको जनवादी व्यवस्था भनेका थियौँ, नयाँ जनवादी व्यवस्था भनेका थियौँ, हामीले सङ्घर्ष त्यसको निम्ति गरेको। अथवा यसलाई यो भन्न सकिन्छ हजुरको, यो राष्ट्रको स्वाधीनता कहिले भएको छ? 1800 चाहिँ तपाईँको नि 1816देखि यतातिर आउँदा, जबले सुगौली सन्धि 1950 को सन्धिदेखि यतातिर आउँदा देशको हाम्रो स्वाधीनता विदेशी चाहिँ यो प्रभुत्ववादीहरू, साम्राज्यवादीहरू, शक्ति केन्द्रहरूको कन्ट्रोलमा जब गयो र हाम्रो देशले आफ्नो चाहिँ तपाईँको देशको सार्वभौमिकता जो गुमायो, त्यसका विरुद्धको सङ्घर्ष थियो हाम्रो देशलाई चाहिँ स्वाधीन बनाउनको निम्ति या देशको मुक्तिको निम्ति। अर्को नेपाली श्रमजीवी जनता वर्गीय दृष्टिले आँसु, रगत, पसिना बगाउने, तर आफ्नो एक चाहिँ तपाईँको आङ ढाक्नको निम्ति र एक छाक टार्नको निम्ति चाहिँ दुःख कष्ट कष्टसाध्य जीवन बिताउन बाध्य भएका जनताको चाहिँ तपाईँको राज्य व्यवस्थाको निम्ति, जसलाई हामीले नयाँ जनवादी राज्य व्यवस्था हामीले त्यसको निम्ति गरेको। हाम्रो बडो विडम्बना के भयो भन्दा 62 63 वरिपरि आउँदा यसका विरुद्ध षड्यन्त्र पनि भयो हजुरको, जनयुद्धका विरुद्ध, जनयुद्धका मुद्दाका विरुद्ध, 19 दिनको आन्दोलनका विरुद्ध, आन्दोलनका मुद्दाका विरुद्ध षड्यन्त्र पनि भयो।
होइन, षड्यन्त्र कसले गर्यो त?
म
तपाईँहरू त त्यही पावरमै हुनुहुन्थ्यो।
यस्तो हजुरको षड्यन्त्र एउटा विदेशी शक्तिहरूले गरे, साम्राज्यवादीहरूले गरे हजुरको, जो पहिलादेखि आफ्नो देश, पहिलादेखि हाम्रो देशलाई आफ्नो चङ्गुलमा राखेर स्वार्थ सिद्धि गरिराखेका थिए, ती तत्त्वहरूले गरे एउटा। अर्को यो देशका चाहिँ तपाईँको सामन्ती र संसदीय प्रतिक्रियावादीहरू अहिले ती दलालमा बदलिएका छन्। त्यो बेला सामन्ती र संसदीय प्रतिक्रियावादीहरू जो छन् उनीहरूले पनि साम्राज्यवादी तत्त्वहरूसँग साँठगाँठ गरेर नेपालमा परिवर्तनको प्रक्रियालाई अवरुद्ध गरेर हजुरको, अनि फेरि पनि चाहिँ जुनसुकै रूप र रङ्गमा बहानाबाजी गरे पनि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि हजुरको त्यो जलब लाए पनि जनतालाई चाहिँ बेकुफ बनाउनको निम्ति, जनतालाई उल्लु बनाउनको निम्ति, जनतालाई चिटिङ गर्नको निम्ति, जनतालाई भ्रमित गर्नको निम्ति अहिले आवरण जे दिए पनि इसेन्समा के भयो भन्दाखेरि सत्ता र त्यसको चाहिँ व्यवस्था आफ्नै कायम गरे के। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने यो सत्ता नेपालका मजदुर किसानहरूको सत्ता होइन नि हजुरको, यो सत्ता त दलाल पुँजीपतिहरूको सत्ता हो। यो व्यवस्थाले तिनीहरूकै स्वार्थ सिद्धि गरिरहेछ, यिनीहरूले महिलाको स्वार्थ सिद्धि गरिरहेको छैन। यिनीहरूले चाहिँ यो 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 सिस्टमले हजुरको नि श्रमिक समुदायको अथवा दलित भन्ने गरिन्छ उनको चाहिँ तपाईँको स्वार्थ सिद्धि गरिरहेको छैन यसले हजुरको होइन, जनजातिहरूको गरिराखेको छैन, उत्पीडित क्षेत्रका जनता, पछि परेका क्षेत्रका जनताको गरिरहेको छैन
अर्थात् त्यतिखेर जसले यो परिवर्तनका लागि लडे तिनै नेताहरू, तिनै राजनीतिक दलहरू, तिनी अहिले दलालका रूपमा परिणत भए।
हजुर। अब यस्तो भयो हजुरको, कतिपय दलालको रूपमा परिणत भए, भ्रष्ट तत्त्वको रूपमा परिणत भए, राष्ट्रघाती तत्त्वको रूपमा परिणत भए कतिपय हजुरको नि। कतिपय के भए भन्नुहुन्छ भने चाहिँ तपाईँको विदेशी शक्ति र देशमा सामन्ती संसदीय प्रतिक्रियावादी तत्त्वको षड्यन्त्रको शिकार पनि भए हजुर, उनको षड्यन्त्रमा पनि परे, तिनीहरूले त्यो षड्यन्त्र क्रस गर्न सकेनन्। हजुर आफ्नो असली चरित्र, देश र जनताको पक्षमा उभिने चरित्र जो हुन्छ नि, कम्युनिस्ट चरित्र मान्नुहोस्, क्रान्तिकारी चरित्र मान्नुहोस्, त्यो बेलाको माओवादी चरित्र मान्नुहोस्, त्यो बेलाको आन्दोलनकारी चरित्र मान्नुहोस्, त्यो कायम गर्न सकेनन्
त्यही त बनाउनका लागि, बन्न र बनाउनका लागि जसरी तपाईँहरू आन्दोलन गर्नुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यसपछि निर्वाचन हुँदा सबैभन्दा ठुलो शक्तिको रूपमा तपाईँहरू आउनुभयो।
हजुर। हजुर
त्यो ठुलो शक्ति पनि वास्तवमा ठुलो शक्तिको रूपमा रहिरहन सकेन, जसले गर्दा त्यो पनि त एउटा कारण हो नि आज यो मुलुक यो अवस्थामा आउनुमा, होइन?
हजुर हो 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 यस्तो हजुरको। जस्तै यो एउटा बुझ्नु के पर्छ भन्नुहुन्छ भने नेताहरूले, राजनीतिज्ञहरूले के बुझ्नुपर्छ भन्दाखेरि जे कारणले आफू सानोबाट ठुलो भइरहेको थियो, सानो शक्तिबाट ठुलो शक्ति भइरहेको थियो हजुरको नि, जे कारणले थोरै जनताले पत्याउनेबाट धेरै जनताले पत्याउने भइरहेको थियो, जे कारणले राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको हाबी भएको शक्ति भइरहेको थियो, त्यो विचार, त्यो सिद्धान्त, त्यो नीति, त्यो कार्यक्रम, त्यो उद्देश्य, त्यो संस्कार अन्तसम्म आफूले बचाउन सक्नुपर्छ भन्ने कुरा नेताले राम्रोसँग बुझ्नुपर्छ। माओवादी नेताले यो बुझेनन् हजुरको, नबुझे नेताहरूले बुझ्नु भएन नि त, बुझ्नु भएन।
प्रचण्ड लगायतका नेताहरूले बुझ्नु भएन, होइन?
अब के भयो
जसका कारणले तपाईँहरू बाहिरिनु भयो।
हजुर, उहाँले बुझ्नु भएन। हामीले बुझ्नको निम्ति धेरै हजुर हो, उहाँले बुझ्नु भएन।
त्यही हो, तपाईँहरू बाहिरको कारण त्यही हो,
हामीले बुझ्नको निम्ति धेरै कोसिस गऱ्यौँ, बुझाउन धेरै कोसिस गऱ्यौँ, अनि हामीले सङ्घर्ष पनि गऱ्यौँ।
बुझाउन खोज्नुभयो। त्यो बुझाउन खोज्दाखेरि नबुझ्नुको कारण पनि के विदेशीको चलखेल अथवा यो पार्लियामेन्ट्री सिस्टममै अब रुमल्लिरहने खालको हो कि अथवा सत्ताले अलिअलि प्रभाव पार्यो कि?
दुईवटा कुरा हो हजुरको, एउटा वस्तुगत कारण देशी विदेशी षड्यन्त्र हुन् हजुरको नि। आत्मगत कारण के हो भन्नुहुन्छ भने माओवादी शक्तिको विचार र राजनीतिमा स्खलन आएको पनि हो, विचलनता आएको पनि हो। केमा गयो? जनवादीबाट हजुरको जनवादी राजनीतिक कार्यक्रमबाट अनि दलाल पुँजीपतिहरूको संसदवादी राजनीतिक कार्यक्रममा जानु माओवादीहरूको त्यो बेला आफ्नो शक्तिलाई थेग्न नसक्ने मुख्य कारण बनाएको थियो कि हजुरको। त्यसो त जनतालाई पनि धोका भयो, देशलाई पनि धोका भयो, आफ्नो पनि बिल्ली बाँट भयो।
त्यही त नेताले राजनीतिक दलले गर्न नसक्ने अनि विदेशी हस्तक्षेप, विदेशी दलाल, विदेशीले विदेशीको चङ्गुलमा पारे भनेर उम्किन पाइन्छ हामी?
हजुर। न यस्तो भने मैले के भने मेजर विदेशीको भनेन मैले, मेजर भित्री विचलनता भने मैले, आफ्ना विचलनता मुख्य भने मैले, देश र जनताप्रतिको आफ्नो चाहिँ तपाईँको गल्ती मुख्य भने मैले, अपराध मुख्य भने मैले।
भित्री विचार छ।
त्यति ठाउँ पाएपछि हजुरको नि विदेशीहरूले त केही बाँकी राख्दैनन् नि। विदेशी षड्यन्त्र पनि छ, त्यो वस्तुगत छ हजुरको, सहायक छ। मुख्य कुरा भनेको त्यो बेला माओवादी लगायत परिवर्तनकामी शक्तिहरू जो थिए हजुर, जसले चाहिँ विगतको राज्य व्यवस्था र शासन व्यवस्थालाई बदलेर, राज्य सत्ता र शासन व्यवस्थालाई बदलेर जनताको बनाउँछौँ, जसले जनताको प्रतिनिधित्व गरोस्, यो देशको आफ्नो स्वाधीनताको प्रतिनिधित्व गरोस् भनेर आन्दोलन गरेका थिए, युद्ध गरेका थिए, नेतृत्व गरेका थिए, तिनी नेताहरूले त्रुटि गरे नि, तिनी शक्तिहरूले त्रुटि गरे नि। माओवादी शक्तिले त्रुटि गर्यो है। माओवादी शक्तिको नेतृत्वमा चाहिँ तपाईँ सही सहकार्य गरेर अगाडि बढिराखेका प्रगतिशील कम्युनिस्टहरूले त्रुटि गरे, प्रगतिशील मान्छेहरूले त्रुटि गरे, जसको परिणाम देश अहिले यो भयो नि त हजुरको नि। अहिले मैले हेर्दैछु त्यहाँ पार्लियामेन्टमा पनि त्यो केही अर्थ छैन कि तपाईँको, त्यो त के हो, त्यो रोटी सेक्ने चाहिँ
पार्लियामेन्टमा दुई पक्षबीच लडाइँ छ, लडाइँ हुँदाहुँदै अवरोध हुँदाहुँदै स्थगित भएको थियो यसभन्दा अगाडि।
हजुर।
अब हिउँदे अधिवेशन प्रारम्भ भएको छ। हिउँदे अधिवेशन प्रारम्भ हुँदाको दिनदेखि नै दुई पक्ष बिचमा जनताको आवाजको कुरो भन्दा पनि आफू आफूमा झगडा भएको छ, विवाद भएको छ, तनाव स्थिति सिर्जना भएको छ। जनतामा भ्रष्टाचारको कुरा, सेवा दिने कुरा, यी बाटाघाटामा अप्ठ्यारा परेका वर्षौँदेखि ठेक्का दिएर बाटा नबनेर मान्छेले दुःख पाएका कुरा, गरिबीले प्रताडित भएका कुरा, ती चाहिँ त्यहाँ उठ्दैनन्।
हजुर हजुर
उठे पनि कतिपयले उठाउँछन्, त्यहाँ नउठाउने सांसद पनि नभएका होइनन्, छन्, उठाउँछन्, तर त्यो छायामा पर्छ। किन छायामा पर्छ? एउटा सत्ता जोगाउने, एउटा सत्ताको विरोध गर्ने, त्यो खालको स्थिति संसदमा बनिरहेछ।
भने
त्यो त्यसलाई हेर्दाखेरि तपाईँ पनि पहिला त संसदमा संविधान सभा गएर आउनुभयो, त्यही अन्तर्गत मन्त्री पनि भयो, त्यसपछि अब यो काम लाग्दो रहन्छ भनेर नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा तपाईँ प्रवक्ता हुनुहुन्छ, सिनियर नेता हुनुहुन्छ, तपाईँहरू यसरी अर्को ढङ्गले जानुपर्छ भनेर लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब यो समग्रतालाई कसरी हेर्नु भएको छ? संसदको ढाँचा, प्रक्रिया, त्यो तनाव, विरोध, त्यत्रो खर्च छ, प्रदेशहरूमा त्यस्तै खर्च छ। एकजना नेता भन्दै हुनुहुन्थ्यो गणतन्त्रका लागि र सङ्घीयताका लागि ज्यान फालेर लडेका नेता, हामीले लडेको यसका लागि लडेका थिएनौँ। अहिले प्रदेश लुट्ने थलो भयो,
ठिक।
मुख्यमन्त्रीलाई उहाँ जिल्लामा बस्ने फुर्सद हुन्न, किनभने यहाँ नै बस्नुपर्छ भनेर आलिसान महल बनाइएको छ। उनका पिए सल्लाहकारहरू एउटा एक हुल भएर हिँड्ने गर्छन्। त्यो खर्च, पहिला एउटा राजा थिए, अहिले धेरै राजा भए भन्ने गर्छन्। एउटा विद्वानले भर्खरै भनेको कुरा हो। तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो छ हजुरको, मैले के देख्छु भन्नुहुन्छ भने यो दलाल पुँजीपति वर्गको हजुरको सत्ता जस अन्तर्गत संसदीय व्यवस्था भनेर चाहिँ तपाईँको नि त्यसको अभ्यास गर्ने गरिन्छ, सञ्चालन गर्ने गरिन्छ। यो यस्ता ठगहरूको व्यवस्था हो हजुरको, यो यस्ता लुटेराहरूको व्यवस्था हो, यो यस्ता चाहिँ तपाईँको राष्ट्रघाती तत्त्वहरूको व्यवस्था हो हजुरको। ती संसदवादी तत्त्वहरू सबैले जो संसदीय पोलिटिक्समा हुन्छन् ती संसदवादी तत्त्वहरू सबैले हजुरको सरकारमा जाँदा लुट खसोटै गर्ने हुन्, राष्ट्रघातै गर्ने हुन्, विदेशीहरूका अगाडि आत्मसमर्पणै गर्ने हुन्। के को निम्ति? सत्ताको निम्ति। के को निम्ति? कुर्सीको निम्ति हजुरको। अनि जब सत्ताबाट अनि एउटा हिस्सा बाहिरिन्छ, त्यो प्रतिपक्षमा जान्छ, अनि प्रतिपक्षमा गइसकेपछि उसले सत्ता आफू सत्तामा हुने बेला गरेका क्राइमहरू सब चाहिँ तपाईँको नि मोचन गर्नको निम्ति अनि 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 नाटक गर्छ चाहिँ तपाईँको, यस्तो नाटक गर्छ मानौँ कि यो देशमा चाहिँ तपाईँको यो क्रान्तिकारी भने त्यही छ भने जस्तो गर्छ हजुरको नि।
उसले विरोध सुरु गर्छ।
यो भनेको के हो भन्नुहुन्छ भने एउटा जनताका विरुद्ध गरेको क्राइमलाई डाइभर्ट गर्ने कुचेष्टा हो एउटा हजुरको एक। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने नेपाली जनतालाई मूर्ख बनाउने दुस्साहस पनि हो हजुरको। मैले तपाईँलाई एउटा कुरा भनौँला कि नेपालमा जो मेजर संसदवादी पार्टीहरू छन्, जसले कुनै बेला एकल, कुनै बेला मिलिजुली हजुरको नि सरकार चलाएका छन्, राज्य चलाएका छन्, म तिनलाई भन्नुहोस् कि एकले चलाएको सरकार अर्कोसँग तुलना गर्यो भनेपछि केही भिन्नता पाउनुहुन्छ?
कुनै भिन्नता छैन।
अर्कोले चलाएको सरकार अर्कोसँग तुलना गरेपछि भिन्नता पाउनुहुन्छ? पाउनुहुन्न नि। सबैले गर्ने के हो भन्नुहुन्छ भने सत्ताको खेल, कुर्सीको खेल, भ्रष्टाचारको खेल, कमिसनको खेल, हजुरको नि आत्मसमर्पण, नाता हो
जसरी हुन्छ सत्ता बचाउने, जसरी हुन्छ कमाउने र अर्को चुनावलाई खर्च जुटाउने, त्यो खालको स्थिति देखिरहेछ।
जुटाउने। अनि चाहिँ अझ आफ्ना नाता गोता पोस्ने बाहेक अरू त केही पनि छैन। यो संसदीय चाहिँ तपाईँको अपराधीहरूलाई यस्तो हुन्छ कि संसदीय पोलिटिक्स गर्ने अपराधीहरूलाई यस्तो अपराधी यस्ता जातका हुन्छन् कि हजुरको तिनलाई भोट हाल्ने बेला जनता चाहिन्छ, खाने बेलामा आफ्नो नाता गोता चाहिन्छ, सङ्घर्ष गर्ने बेला जनता चाहिन्छ हजुरको नि। अनि विकास गर्ने बेला के हुन्छ भन्नुहुन्छ भने अनि आफ्ना मान्छेले भनेका ठाउँमा भनेका ठाउँ चाहिन्छ, उनलाई कोही चाहिन्छ तपाईँको। बलिदान गर्ने बेला जनताका छोराछोरी हजुरको नि, सुख लिने बेला उनका आफ्ना छोराछोरी, आफ्ना नातागोता, आफ्ना मान्छेहरू, आफ्ना वरिपरि लाग्ने चाहिँ आफ्ना गुटका मान्छेहरू, यो त देखियो नि हजुरको। त्यस कारणले हामीले यही देखेपछि, यही हुन थालेको देखेपछि नै जनतालाई एउटा ठुलो धोका भयो है। अब यो प्रक्रियाबाट संविधान सभाको निर्वाचन मार्फत अनि संविधान सभा गठन गरेर त्यो संविधानले जनताको संविधान बनाउने र विगतको राज्य र विगतको शासन व्यवस्था बदल्ने भन्ने जनयुद्ध र जनआन्दोलनको जुन चाहिँ मकसद थियो त्यो अब पुरा हुँदैन। त्यसका विरुद्ध षड्यन्त्र सुरु भयो है। अब प्रतिक्रान्ति फेरि चाहिँ लादिन थाल्यो। त्यसो भए हुँदा यसलाई अर्को ढङ्गले विद्रोह गरेर यसलाई अर्को ढङ्गले तह लाउनुपर्छ भनेर नै हामीले हजुरको 68मा छोडेको कुरा भयो। पहिलो संविधान सभा विघटन भएपछि हामीले छोडिदियौँ, प्रतिक्रान्ति भयो भनेर छोड्यौँ। त्यो बेला हामीले राष्ट्रिय राजनीतिको जे विश्लेषण गरेका थियौँ हजुरको, जे निष्कर्ष निकालेका थियौँ है, देश र जनता अब बर्बादीको दिशातिर जाँदैछ जो भनेका थियौँ, अहिले त्यसैको पुष्टि त भएको छ। म त हजुरलाई भनौँला यो देश यस्तो छ कि यति धेरै सङ्कटको भुमरीमा परेका देश अहिलेको दुनियाँमा झन्डै झन्डै 250 भन्दा माथि देशहरू छन्, कोही पनि छैन हजुरको है, यति धेरै सङ्कटमा छ यो देशको।
त्यति धेरै सङ्कट छ।
अहिले हाम्रो आफ्नै नेपालको आइडेन्टिटी के हुन्छ, पहिचान के हुन्छ भन्ने कुरा, नेपालको चाहिँ तपाईँको स्वतन्त्रता के हुन्छ हाम्रो भन्ने क्वेसन छ नि हजुरको, स्वाधीनता के हुन्छ भन्ने क्वेसन छ हजुर। नेपाली जनता त यस्तो छ कि है अहिले त यो देशमा निराश भएर हजुरको मान्छे विविध ढङ्गले पलायन हुने खेल डरलाग्दो ढङ्गले बढिरहेछ। सबभन्दा ठुलो त्यसको असर भनेको नेपाली युवाहरूमा छ, युवतीहरूमा छ हजुर।
हो, युवा युवतीहरू बाहिर जाने क्रम बढ्दो छ, गाउँ खाली छ।
म हजुरलाई एउटा
केही समय अगाडि पनि अब दसैँमादेखि लिएर त्यस पछाडि पनि हामी गाउँमा जाँदाखेरि सबै घरहरू खाली छन्, बुढाबुढी हुनुहुन्छ, ती बुढाबुढीले स्याहार सम्हार पनि राम्ररी पाउन सक्नु भएको छैन, उपचार पाउने अवस्था पनि छैन, बाहिरबाट पैसा पठाए पनि जाने कहाँ, त्यो अवस्था गुज्रिरहेछ। र छोराछोरीहरू जसले परिवार छन् उनले सहरमा राखेर श्रीमान बाहिर भए पनि ल पढाऊ छोराछोरी पढाऊ भनेर सहरमा श्रीमती बच्चा बच्चीलाई राखिरहेछन्।
हजुर म
भनेपछि त्यो विरक्त लाग्दो, त्यो गाउँ हेर्दा असाध्यै विरक्त लाग्दो देखिन्छ।
हजुर
सबै खेतबारीहरू बाँझा छन्, खेती योग्य जमिन जहाँबाट कमाई खाने हुन्थ्यो त्यो सबै बाँझा छन्।
हो
यो अवस्था आउनुमा जिम्मेवार संसदवादी दलहरू मात्रै हुन्।
हजुर ओ यो हजुरको यसको दुई तिनवटा छन् यसका जिम्मेवार। पहिलो कुरा अहिलेको राज्य सत्ता, दोस्रो कुरा दलाल संसदीय व्यवस्था, तेस्रो कुरा है दलाल संसदीय व्यवस्थालाई चलाउने यो देशका दलाल तत्त्वहरू हजुरको। यो तिनवटा चिजले देशलाई डामाडोलको स्थितिमा पुर्यायो कि अथवा
यो दलाल तत्त्व चाहिँ कुन कुन हुन् मेजर रूपमा?
दलाल तत्त्व जो यस्ता छन् हजुरको, तिनी विदेशी शक्तिहरूका अगाडि आत्मसमर्पण गर्छन् आफ्नो स्वार्थको निम्ति एउटा। अर्को कुरा विदेशीहरूले आफ्नो स्वार्थ लाद्न खोज्दा उनीहरू आत्मसमर्पण गर्छन् र चाहिँ तपाईँको बाचा गरेर आउँछन् है, विदेशी शक्तिहरू तपाईँहरूको अथवा साम्राज्यवादी शक्तिहरू तपाईँहरूले जे जे भन्नुहुन्छ हामी त्यही त्यही गर्छौँ भन्छन्, मात्रै कुरा हामीलाई सत्ता पुर्याइदिनु पर्यो, नेपालको सत्तामा हामीलाई राख्नु पर्यो होइन। त्यहाँ पुर्यायो भनेपछि हामी तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गर्छौँ, यो गर्छन्। त्यो तत्त्वहरू छन्। एक हजुरको राष्ट्रघाती तत्त्व, आत्मसमर्पणवादी तत्त्व दलाल तत्त्व हुन्। एक, यो देशमा नेपाली जनताको जीवनमाथि खेलबाड गर्ने तत्त्व हजुरको, जसले भ्रष्टाचार र कमिसनको खेल गरेर राज्यको ढुकुटी सिद्ध्याएका छन्, अर्थतन्त्र टाट उल्टाएका छन् हजुरको है, जसले चाहिँ कमिसनको कालो बजारीको खेल गरेर हजुरको, कालो बजारको खेल गरेर हजुरको नेपाली जनताको जनजीवन चौपट बनाएका छन्, ती तत्त्वहरू दलाल तत्त्व हुन् हजुरको। जसले यो देशमा आफ्नो देशको उन्नति प्रगति चाहने नेपाली युवाहरू युवतीहरू जो हुनुहुन्छ उहाँहरूलाई साम्राज्यवादी अथवा चाहिँ तपाईँको विश्व निगम पुँजीवादीहरूसँग साँठगाँठ गरेर हजुरको उनीहरूले चाहिँ तपाईँको दिएको कमिसन खाएर नेपाली युवा युवतीहरूलाई विदेश सप्लाई गर्ने चाहिँ तपाईँको सम्झौता गरेर पठाउँछन्, सहमति गरेर पठाउँछन्, त्यसको विज्ञापन गर्छन्। अहिले पनि तपाईँहरूले हेर्नुभएको छ यो देशमा नेपाली युवाहरूले हामी यही देशमा कोही न कोही चाहिँ तपाईँको व्यवसाय गर्छौँ, उद्योग गर्छौँ, धन्दा गर्छौँ हजुर, कोही न कोही चाहिँ तपाईँको कृषि कार्य गर्छौँ, कोही न कोही उत्पादनको कार्य गर्छौँ भन्दा अहिलेको राज्यले तिनी युवाहरूलाई लोन दिँदैन हजुर, लोन दिँदैन, इजिली लोन दिँदैन। विदेश जाने भनेपछि तपाईँले जति पैसा लिए पनि हुन्छ। अनि मैले के भनेको भन्दाखेरि नेपाली युवाहरूलाई विदेश पलायन गर्ने चाहिँ तपाईँको नेपाली युवाहरू विदेश पलायन हुन बाध्य जो भएका छन्, यसको कारक तत्त्व भनेको यो देशको दलाल तत्त्व हो हजुरको नि। भनेपछि यो सबै क्षेत्र सामाजिक दृष्टिले पनि तपाईँले हेर्नुभयो भने असुरक्षा, गुन्डागर्दी तपाईँले हेर्नुभएको छ। हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ तपाईँको देशभित्र सुरक्षा छैन, विदेश जाँदा त्यहाँ सुरक्षा छैन हजुरको। महिला बेचबिखन अथवा मानव बेचबिखन तपाईँले हेर्नुभएको छ नि, युवाहरूको विदेश सप्लाई पनि मानव बेचबिखन हो हजुरको
मानव बेचबिखनै हो। पहिला मानव बेचबिखन अर्कै थियो, अहिले अर्कै रूपमा गएको छ।
हो। त्यसकारण परिवर्तन, त्यसकारण यो तत्त्व नै यो गर्ने जो जो चाहिँ तपाईँको मान्छेहरू संलग्न छन् यो देशमा, तिनी तत्त्व नै दलाल तत्त्व हुन्, तिनी तत्त्व नै देश र जनताका मुख्य अपराधी तत्त्वहरू हुन् हजुरको।
मानव बेचबिखनको स्वरूपमा परिवर्तन भएको छ। अब गर्ने के?
यसको दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा कुरा हामीले के ध्यान दिनु पर्यो भन्नुहुन्छ भने समयको देखि त 62-63 देखि यतातिर भयो। अब विशेष गरेर यहाँले हेर्नुभयो भने 70मा दोस्रो संविधान सभाको चुनाव भयो, 72मा संविधान जारी भयो हजुरको, 74मा पहिलो आम इलेक्सन भयो है, आम निर्वाचन भयो। अनि अस्ति गत चाहिँ तपाईँको 79मा मात्रै के भयो, दोस्रो चाहिँ आम इलेक्सन भयो। अहिले 80-81 छ हजुरको हो।
81 छ।
भने यो 7-8 वर्ष हजुरले काउन्टिङ गर्नुभयो भने 62-63 यता छोडौँ, यो संविधान दोस्रो संविधान सभाको चुनाव भएर संविधान बनेदेखि अनि यो संविधानको गाइडलाइनमा यो राज्य चल्न थालेपछि, देश चल्न थालेपछि, राज्य स्थापित भएपछि नै देशको जीवनमा सबभन्दा ठुला समस्याहरू पैदा भएका छन् हजुर। त्यसो भएको हुँदा हामीले के भन्नु पर्यो भन्दाखेरि समस्याको कारक तत्त्व एउटा दलाल पुँजीपति वर्ग भयो, जो भ्रष्ट छ, जो चाहिँ राष्ट्रघाती छ, जो आत्मसमर्पणबाजी छ हजुरको नि, जो जनविरोधी छ, यो एउटा यो तत्त्व भयो। दोस्रो हो हजुरको अहिले देशमा स्थापित गरेको व्यवस्था जो छ नि, जसको चरित्र पनि दलाल भयो, दलाल संसदीय व्यवस्था, दोस्रो यो कारक तत्त्व भयो। तेस्रो के कारक तत्त्व भयो भन्नुहुन्छ भने दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने अहिलेको राज्य व्यवस्था अथवा राज्य सत्ता भन्छ नि हजुरको। यो तिनवटा चिज हाम्रो निम्ति चाहिँ तपाईँको मुख्य दुश्मन भयो अथवा हाम्रो प्रगतिको बाधक तत्त्व भयो, अथवा यसलाई के भनौँ भन्दाखेरि हाम्रो देशको स्वाधीनता र जनताको अधिकारको बाधक तत्त्व भयो, अधिकार स्थापित गर्ने सन्दर्भमा बाधक तत्त्व भयो
यो दुश्मन र बाधक तत्त्व जुन जुन छन् यिनलाई हटाउन सकिन्छ त?
हजुर, सकिन्छ। त्यसो भएको हुनाले अब यसैलाई मैले भने यसैको यो देशमा अन्त्य गर्न सकिएन भने हजुरको देशको पनि फ्युचर छैन, जनताको पनि फ्युचर छैन।
कसरी?
अहिले आम नेपाली जनता जसले देशलाई यो सङ्कटग्रस्त अवस्थाबाट निकाल्न चाहन्छन् नि हजुरको, जो क्रान्तिकारी राजनीतिक नेता र कार्यकर्ता, प्रगतिशील राजनीतिक नेता र कार्यकर्ता हजुरको नि, देशभक्त राजनीतिक नेता र कार्यकर्ता हजुरको नि, अनि चाहिँ तपाईँ गणतन्त्रवादी राजनीतिक नेता र कार्यकर्ता जो हुनुहुन्छ उहाँहरूले र आम नेपाली जनताले हजुरको यो विषयमा सिरियसली नसोच्ने हो र जुनसुकै तरिकाले पनि, बुझ्नु भएन, जुनसुकै तरिका, आन्दोलनको तरिकाले हुन्छ, राजनीतिक सहमतिको तरिकाले हुन्छ, होइन राजनीतिक सङ्घर्षको तरिकाले हुन्छ, या आन्दोलन जनसङ्घर्षको तरिकाले हुन्छ, या चाहिँ तपाईँको ठुलो विद्रोहको तरिकाले हुन्छ, जुन तरिकाले भए पनि यो तिनवटा चिजलाई नेपालबाट उत्याउनु पर्यो हजुर।
उत्याउने सम्भव छ?
उत्याउनु पर्यो। एकदम सम्भव छ हजुरको। म त
अनि जनता पनि कति आन्दोलनमा विद्रोहमा उत्रिरहने।
नै होइन, यो छ हजुरको।
अब गणतन्त्र आयो, अब त केही हुन्छ भन्यो, बहुदल आउँदाखेरि पनि ओहो अब केही हुने भयो भन्ने भयो। त्यसपछि जनयुद्धपछि जब शान्ति सम्झौता भयो, अब केही हुन्छ कि, किनभने जनयुद्धबाट लडेर आएका खारिएका नेताहरू, जन जनमा भिजेर आएका नेताहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ भन्ने थियो।
हजुर
त्यो पनि एउटा खालको उसमा गएर तपाईँले भने जस्तो त्यो दलाल पुँजीपति परिणत भयो।
हजुर
संविधान आयो, संविधान सभा बन्यो, संविधान आएपछि त अब यो संविधान अनुसार केही हुन्छ, गणतन्त्र आयो केही हुन्छ, राजतन्त्र फालेपछि केही हुन्छ भनेर मान्छे त लडे नि, जनता लडे नि, कति लडिरहने।
हो ठिक। यो कुरा धेरै सिरियस छ हजुरले गरेको। यो दुईवटा कुरा हेर्छु मैले, एउटा भावनाको दिशले पनि धेरै सिरियस छ यो, अर्को कुरा राजनीतिक दिशले पनि धेरै सिरियस छ। हाम्रो नेपालको बडो विडम्बना के भयो हजुरको भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक आन्दोलनको इतिहास पनि यहाँहरूले हेर्नु भएको छ, तपाईँ हामीले हेरेका छौँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि हामीले हेरेका छौँ हजुरको है। नेपालमा नेपाली जनताले सङ्घर्ष गर्न थालेको 2 सालबाट हजुरको अहिले चाहिँ 81 चाहिँ साल भयो, 79 वर्षसम्म सङ्घर्षकै जीवन छ कि हजुरको। 2 सालबाट हजुरको त्यो बेलामा लोकतन्त्रको निम्ति भनेर लोकतान्त्रिक शक्ति अनि चाहिँ तपाईँको काङ्ग्रेसको नेतृत्वमा अथवा
जो सङ्घर्षमै यदि यो 79 वर्ष सङ्घर्षमै बित्यो,
लोकतन्त्रवादीहरूको नेतृत्वमा चल्यो सङ्घर्ष हजुरको। पछि 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि कम्युनिस्टहरूले नेतृत्व गरे, सङ्घर्ष चल्यो। कम्युनिस्टहरूले सङ्घर्ष गर्न थालेको 75 वर्ष हजुरको। लोकतन्त्रवादीहरूले र कम्युनिस्टहरूले सँगै सङ्घर्ष गर्न थालेको भनेको 79 वर्ष। अन्य देशमा मैले हेर्छु हजुरको जनताको पार्टी स्थापना भएर सङ्घर्ष गर्न सुरु गरेको 16-17 वर्षमै रसियन जनताले समाजवादी क्रान्ति गर्यो कि हजुरको है, आफ्नो अधिकार स्थापित गर्यो, देशलाई समृद्ध बनायो। दुनियाँका चाहिँ साम्राज्यवादी त्यो बेलाको पुँजीवादीहरू जो चाहिँ तपाईँको झन्डै 150-200 वर्षदेखि चाहिँ तपाईँको त्यो समय लगाएर आफ्नो गरेको विकासलाई दुनियाँको सबभन्दा चाहिँ तपाईँको श्रेष्ठ ठान्थे हजुरको नि, त्यसलाई समेत थ्रेट गर्ने गरी विकास गरे तिनले, विकास गरे।
विकास गरे। हेर्नु न श्रीलङ्का कस्तो भएको थियो, आज कस्तो अवस्थामा गइसक्यो।
सिर्फ कस्तो थियो हजुरको। अब यही चाइनाकै कुरा गर्नु न, जनताको पार्टी स्थापना भएको हजुरको 27-28 वर्षभित्र अनि तिनले चाहिँ तपाईँको क्रान्ति कम्प्लिट गरे अनि आफ्नो राज्य व्यवस्था स्थापना गरे, त्यसपछि आफ्नो सुखको दिनहरू स्थापित गरेर अहिले त्यत्रो चाइना भयो भन्नु न। अरू नेपालमा अचम्म कुरा के भयो, मैले अघि भने जस्तै है, कम्युनिस्ट आन्दोलनको 75 वर्ष भयो हजुरको है, अनि नेपालको राजनीतिक आन्दोलनको लोकतान्त्रिक राजनीतिक आन्दोलनको चाहिँ 79 वर्ष भयो। यत्रो वर्ष सङ्घर्षको मात्रै जीवन हुँदा जनतालाई त म त कस्तो लाग्छ भन्नुहुन्छ भने नेपालका नेताहरूले जनताप्रति यति धेरै चाहिँ क्राइम गरे कि हजुरको, तपाईँहरू सङ्घर्ष गर्नुहोस् हामीलाई चाहिएको बेला, अनि त्यसपछि हाम्रो सत्ता चाहिँ पुरानै सत्तामा हाम्रो आफ्नो स्पेस चाहिँ क्रिएट भयो र पुरानै सत्तामा हाम्रो आफ्नो स्वार्थ सिद्ध भयो भने तपाईँलाई सडकमा छोडिदिन्छौँ भन्ने नेता भयो कि नेपालमा। लोकतन्त्रवादीहरू भन्ने पनि त्यही भयो, कम्युनिस्ट भन्ने पनि त्यही भयो। जसका कारणले गर्दा हाम्रो जनताको त के भयो भन्दा सङ्घर्ष धोका, सङ्घर्ष धोका, सङ्घर्ष दुःख, सङ्घर्ष दुःख मात्रै भयो।
त्यही भएर जनताले विकल्प खोज्न थालेका हुन्।
त्यही भएर जनता अघि यहाँले भन्नुभयो, त्यही भएर सङ्घर्ष गर्दा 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 हैरान हुने भयो भनेर पनि कोही बेला जनता निराश यतातिर पनि भएको छ, हैरानीमा पनि परेको छ। तर हाम्रो भनाइ के छ भन्दाखेरि जनताको दोष छैन त्यहाँ, जनता त महान हो हजुरको नि, आफ्नो मुद्दामा र न्याय र परिवर्तनको निम्ति हजुर आफ्नो अधिकारको निम्ति अनि चाहिँ भएका सङ्घर्षहरूमा भाग लियो अनि सङ्घर्षमा चाहिँ योगदान गर्यो, अनि जनताले त नयाँ इतिहासै निर्माण गर्यो, ठुलो चाहिँ कन्ट्रिब्युसन गर्यो नि। तर चाहिँ तपाईँको अपराधी को भए भन्दाखेरि त्यो बेलाको नेतृत्व गर्ने नेता जसले जनतालाई धोका दिए हजुरको। पहिला सङ्घर्षमा हुने बेला, सडकमा हुने बेलामा चाहिँ तपाईँको नि सत्ताधारीहरूको विरोध गर्ने, सत्ताको विरोध गर्ने, व्यवस्थाको विरोध गर्ने, अनि चाहिँ सङ्घर्षबाट चाहिँ पावर गेन गरिसकेपछि क्या शक्ति हासिल गरिसकेपछि उही पुरानै सत्ताधारीहरूसँग घाँटी जोड्ने, पुरानै सत्तामा आफ्नो स्पेस बनाउने, जनतालाई सडकमा छोडिदिने र बेवारिसी गर्ने, जनताले बगाएको रगत चाहिँ तपाईँको खोला पानी जस्तो बनाउने अपराधिक तत्त्वहरू जो छन् नि उनका कारणले गर्दा देश यस्तो भएको।
यी अपराधी तत्त्वलाई कसरी तहलाउने त?
अब यसलाई के गर्नुपर्छ मैले भने, अब के भन्नुहुन्छ भने एकपटक है जनता सङ्घर्ष गर्दै आएको छ हजुरको नि, अब नेपाली जनताले एकपटक चाहिँ तपाईँको एउटा ठुलो जनसङ्घर्षको बलमा के हजुरको जनसङ्घर्षको आँधी बेरी सृष्टि गरेर यो अपराधिक तत्त्व जो अहिले दलाल र भ्रष्ट तत्त्वको रूपमा छन् यिनको नेपालबाट अवसान गर्नुपर्छ र जनताको आफ्नै व्यवस्था चाहिँ तपाईँको समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ, नेपाली विशेषताको समाजवादी व्यवस्था एक।
त्यो भनेको नेपालका मजदुर, किसान, मध्यम वर्ग, राष्ट्रिय पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने, पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने व्यवस्था हो नम्बर 1। नम्बर 2, त्यो चाहिँ व्यवस्था भनेको महिलाहरूको, दलित या श्रमिकहरूको, त्यसपछि गएर आदिवासी जनजाति जो उत्पीडित छन् तिनीहरूको, मधेसी जनताको, हजुरको थारू जनताको, मुस्लिम जनताको चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था, त्यो व्यवस्था चाहियो एक हजुरको।
त्यसका लागि यो संविधान फाल्न पर्यो।
यो संविधान फाल्नु पर्यो, व्यवस्था फाल्नु पर्यो, सबै फाल्नु पर्यो हजुरको, यसका चलाउने फाल्नु पर्यो।
सम्भावना छ,
यसको त विकल्पै छैन ऊ पन्तजी, यसको त विकल्पै छैन।
सम्भावना छ त।
मैले के भने भन्नुहुन्छ भने सम्भावना त्यस अर्थमा भयो कि जनता यिनीहरूको शासनमा बस्न तयार छैन। म त अझ कति देख्छु थाहा छ हजुरको नि, जनतालाई एक दिन बस्न, दुई दिन बस्न, तिन दिन बस्न पनि चाहिँ तपाईँको एकदम अम्मे भएको छ, गाह्रो भएको छ एउटा।
त्यही त, यो व्यवस्था काम छैन, यो संविधान काम छैन, अब विकल्प दिनुपर्छ, पूर्व राजाले पनि भन्न थालेका छन्।
अब यस्तो हो, त्यो पूर्व राजाको त धमिलो पानीमा माछा मार्ने दाउ हो, त्यो एकदम त्यो बदनियतपूर्ण छ त्यो हजुरको। पूर्व राजाले के ध्यान दिनु पर्यो भन्नुहुन्छ भने धमिलो पानीमा माछा मारेर माछा मार्ने दाउ चाहिँ झिकेर चाहिँ उहाँको उसमा नि तपाईँको उहाँको जालमा माछा पर्दैन, उहाँको जालमा भ्यागुत्ता पर्ने हो, त्यो बुझिराख्नु पर्यो होइन। तर बरु चाहिँ विगतका हजुरको यो देशलाई माया गर्ने, विगतमा शासन गर्ने मान्छेहरू जो छन् हजुरको, तिनी मान्छेहरूले अहिले देश र जनताको जीवन एकदम कष्टकर होइन, देश र जनताको अधिकार चाहिँ तपाईँको चाहिँ थ्रेटमा पर्दा जनतासँग एकाकार भएर सामूहिक चाहिँ प्रयास गर्ने र सङ्घर्ष गर्ने कुरा सही छ, त्यो पुरानाको पनि हित हुन्छ होइन। म यो बेला चाहिँ तपाईँ पानी धमिलिया छ माछा मार्ने दाउ गर्छु भने मैले भने जस्तो भ्यागुत्ता आउने त्यो हजुर
तर तिनको पक्षमा मान्छे त देखिन्छ नि त।
नै। यस्तो छ हजुरको तिनको। अब यो त कस्तो छ, मान्छे आजित छ नि अहिले हजुरको, मान्छे आजित छ भनेपछि अब कताबाट होला, कताबाट होला, कताबाट होला, अलिकति चाहिँ तपाईँको कृत्रिमै रूपमा भए पनि आफ्नो चाहिँ आवाज कसैले चाहिँ तपाईँको बोल्यो भने, आफ्नो मुद्दा कसैले उठायो भने मान्छेहरू यताबाट हुन्थ्यो कि भनेर चाहिँ भौतारिने स्थिति पनि छ नि नेपालमा। जनताको स्थिति यो छ, योबाट नाजायज फाइदा उठाउने कोसिस पनि गरिरहेछन्। अर्को कुरा विदेशी शक्ति साम्राज्यवादीहरूको के छ भन्नुहुन्छ भने नयाँ दलाल नेपालमा नाङ्गेझार भएपछि के सर्वाङ्ग भएपछि हजुरको नि नयाँ दलालहरू जो 62-63 पछि ल्याएर यहाँ चाहिँ तपाईँको प्लान्टेड गरिएका थिए, रोपिएका थिए नि, तिनीहरू सर्वाङ्ग भए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे जे कलर चाहिँ डेन्टिङ पेन्टिङ गरे भने ती सर्वाङ्ग भए। अनि जनताको पपुलर के चाहिँ तपाईँको जनतामा पपुलर के भयो भन्दा नेपाल कम्युनिस्ट पार्टी भयो हजुरको नि। अनि नेपाली विशेषताको समाजवादी कार्यक्रम पपुलर भयो, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू पपुलर भए। त्यसपछि परिवर्तनको पक्षमा सङ्घर्ष गर्ने डेमोक्रेटहरू चाहिँ प्रगतिशील डेमोक्रेटहरू पपुलर भए, अनि देशभक्तहरू पपुलर भएपछि अब त्यहाँ जानबाट रोक्न हजुरको नि जनताको प्रगति र जनताको मुक्तिलाई रोक्नको निम्ति नयाँ दलाल त फेलियर भइहाले, त्यसभन्दा पुरानै दलालहरूलाई कहीँ प्रयोग गर्न सकिन्छ कि भन्ने त्यो कुचेष्टा पनि हो साम्राज्यवादीहरूको, त्यो अन्तर्गतको खेल पनि हो त्यो हजुरको नि। यो दुईटाले काम गरे त्यस कारणले
यो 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 त्यो कुचेष्टा एउटा भयो, त्यो धमिलो पानीमा माछा मार्न खोजे पनि त्यो सम्भव छैन भन्ने यहाँको निष्कर्ष, तर्क। अर्को, कम्युनिस्ट पार्टीका नेताहरू सङ्घर्ष गरेर जान्छन्। यहाँले भन्नुभयो नि कम्युनिस्ट पार्टीका नेता एकदमै नेताहरूप्रति, कम्युनिस्ट पार्टीप्रति मान्छेको आकर्षण छ पनि भन्नुभयो। आकर्षण छ, आकर्षण भएरै जनयुद्धमा साथ दिए, त्यसपछि दुई तिहाईसम्मको सरकार बनाए।
हजुर
अहिले पनि कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पर्याप्त हुनुहुन्छ छन्, तर तिनी सत्तामा गए तिनै भ्रष्ट हुन्छन्, अझै बढी भ्रष्ट कम हुन पहिलाका तपाईँको जति दलाल पुँजीपति भने पनि तिनैको सेरोफेरो फेरो तानेर उत्तिकै भ्रष्ट हुने र सत्तामा गएपछि उनी पनि त्यत्तिकै उस्तै हुने, त्यो त देखियो नि।
हजुर।
अर्को एकता, कम्युनिस्टहरू एक हुन पनि नसक्ने, यस्ता तिनवटा पक्ष त कम्युनिस्ट पार्टीलाई पनि देखियो भन्ने त मान्छेलाई भयो नि फेरि।
यहाँ अलिकति मैले क्लियर गर्नुपर्ने भयो हजुरको।
हजुर,
मैले के भनेको भन्नुहुन्छ भने संसदीय कम्युनिस्टहरूप्रति जनताको भयङ्कर नफरत छ हजुरको। संसदीय कम्युनिस्टहरू जो संसदवादी कम्युनिस्टहरू, संसदवादी राजनीति गर्ने, संसदीय राजनीति गर्ने कम्युनिस्टहरूप्रति पनि भयङ्कर नफरत छ हजुरको जनताको।
संसदवादी कम्युनिस्ट
मैले अहिले पपुलर छ त को भनेको भन्दा नेपाल कम्युनिस्ट पार्टी पपुलर छ भनेको मैले अहिले हो मैले त्यो भनेको एक हजुरको होइन, नेपाल कम्युनिस्ट पार्टी पपुलर छ।
तपाईँको पार्टी
किन यो पपुलर भयो भन्दाखेरि हामीले हेऱ्यौँ हजुरको विगतको आन्दोलनको कुरा छँदैछ है, पञ्चायतका विरुद्धको आन्दोलनको कुरा छँदैछ, राजतन्त्रात्मक संसदीय व्यवस्था स्थापना भइसकेपछिको 52मा उठ्या जनयुद्धको कुरा छँदैछ। अनि हामी 46-47 सालदेखि अहिलेसम्म आउँदा कन्टिन्यू सङ्घर्षमा छौँ नि त हजुरको। अहिले पछिल्लो दिनमा आउँदा के पछिल्लो दिनमा आउँदा देश र जनताको पक्षमा जुन दुःख गरिराखेका छौँ, देश र जनताको मुद्दाको जुन उठान गरिराखेका छौँ, अनि देशलाई समस्याबाट मुक्त गर्नको निम्ति नयाँ चाहिँ अभ्यास पनि गरिराखेका छौँ हजुरको। यत्रो कृषि क्षेत्रमा त्यत्रो उत्पादन चाहिँ तपाईँ क्याम्पेन पनि चलाइरहेछौँ हजुरको, क्याम्पेन पनि चलाइराखेका छौँ।
उत्पादनलाई एउटा महत्त्वपूर्ण आधार बनाउनु भएको छ। हो,
यो सबै प्रयास हाम्रो किन हो भन्दा नम्बर 1 देशभित्रै सम्भावना छ भन्ने, नम्बर 2 देशलाई निराशावादको रसातलमा पुर्याएर विदेशीहरूलाई सुम्पिने दलालहरूको जो डिजाइन छ त्यसलाई ध्वस्त पारेर यो देशमा आम नेपाली जनताको बिचमा र नेपालका इमान्दार राजनीतिक नेता र कार्यकर्ताको बिचमा राष्ट्रिय आशावाद पैदा गराउनको निम्ति पनि हामीले यो गरेका छौँ हजुरको। उत्पादन क्याम्पेन हामीले त्यसै छेडेका छैनौँ। यो पार्टीप्रति र यो लिडरसिपप्रति जनताको पछिल्लो दिनमा आशा र अपेक्षा धेरै बढेको छ। त्यसो भएको हुँदा हामीले भनेको के भन्नुहुन्छ भने अहिलेको यो संसदीय व्यवस्थालाई, दलालहरूको व्यवस्थालाई र दलालहरूको राज्यलाई र दलालहरूको लुट खसोडलाई के हजुरको है, दलालहरूको बर्मलुटलाई रातारात खरानी नबनाउने हो भने, खरानी बनाउनको निम्ति सचेत नेपाली जनता एक ठाउँमा नआउने हो भने, दलालहरूका विविध अफवाह र साम्राज्यवादीहरूका चाहिँ तपाईँको नि विभिन्न चाहिँ षड्यन्त्रहरू जो छन् हजुर, डिजाइनहरू जो छन् नि, त्यो डिजाइनबाट सचेत नरहने हो भने देशलाई बचाउन सक्ने अर्को शक्ति देशमा छैन हजुरको। त्यस कारणले नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टी, प्रगतिशील लोकतन्त्रवादीहरू र यो देशका देशभक्तहरू जो छन् एक ठाउँमा आएर सामूहिक रूपमा प्रयास गरेर हजुरको है चाहिँ राजनीतिक दृष्टिले वार्ता संवाद गरेर चाहिँ तपाईँको सम्भव हुन्छ, त्यो पनि कोसिस गर्नुपर्छ एउटा, त्यो मोर्चा पनि खुलै राख्नुपर्छ। दोस्रो भएन ठुलो जनसङ्घर्ष सृष्टि गर्नेमा पनि त्यो मोर्चा पनि खुला राख्नुपर्छ, त्यसको निम्ति पनि तयार रहनुपर्छ। भएन भने लास्टमा जाने बेला एउटा ठुलो विद्रोह गर्ने चाहिँ त्यो मोर्चा पनि चाहिँ तपाईँको ओपनै राख्नु हो।
विद्रोह गर्ने तयारीमा हुनुहुन्छ।
यो अब यो निर्णायक आन्दोलन नगर्ने हो भने त यो
तयारी कहिलेदेखि सुरु? अहिले यहाँ होमवर्क गर्दै हुनुहुन्छ कि के छ?
यस्तो छ हजुरको, ल यस्तो छ, जस्तै एउटा क्रान्तिकारी पार्टी त निरन्तर सङ्घर्षमै हुन्छ। सङ्घर्षमा हुँदा सङ्घर्षमा भएको पार्टीले चाहिँ हजुरको नि एकपछि अर्को हो सङ्घर्षका नयाँ नयाँ मोर्चाहरूको तयारी गरिराखेकै नै हुन्छ। अहिले हामीले भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा तपाईँहरूले 62 63 यतातिर आउँदा मिस्टेक त गरिहाल्नुभयो होइन, त्यो मिस्टेक नेपाली जनताले चाहिँ तपाईँलाई छुट दिन सक्ने ठाउँ त छैन। तैपनि अहिले यी सबै समस्याबाट चाहिँ पार लाउनको निम्ति अहिलेको स्थितिको अन्त्य गरौँ, यो होइन, यो समस्या सबैको अन्त्य गरौँ अनि यसको समाधान गर्ने नयाँ चाहिँ समाधानमा जाउँ, नयाँ एउटा पोलिटिकल कोर्समा जाउँ, नयाँ एउटा पोलिटिकल रोडम्यापमा जाउँ भनेर तयार हुने हो भने ठिक छ भनेका छौँ कि हामीले हजुरको।
त्यही त, तपाईँहरू यो संविधान काम छैन, यो संसद काम छैन, अब नयाँ ढङ्गले जानुपर्छ पनि भनिरहनु भएको छ।
हो
अर्को के भन्दै हुनुहुन्छ, पछिल्लो यहाँहरूको बैठकले अब हामी यो संसदलाई पनि उपयोग गर्छौँ, आगामी निर्वाचनमा स्थानीय, प्रदेश र आम निर्वाचनमा पनि सहभागी हुन्छौँ भन्दै हुनुहुन्छ।
यस्तो हजुरको, यस्तो छ हजुरको। यो कस्तो मैले अघि भने नि, अहिलेको चाहिँ तपाईँको दुनियाँमा देशलाई स्वाधीन बनाउने कुरा र जनतालाई अधिकार सम्पन्न बनाउने कुरा भनेको सामान्य कुरा छैन हजुरको। यो 20औं शताब्दीको जस्तो कुरा छैन। हामीले पनि हेऱ्यौँ नि, र नेपालमा पनि त्यत्रो जनयुद्ध गरेर त्यस्तो 19 दिनको जनआन्दोलन गरेर हजुरको नि अनि आएको राजनीतिक प्रक्रिया के हजुरको आन्दोलनको प्रक्रिया, राजनीतिक प्रक्रिया 62 63 त भयङ्कर षड्यन्त्रमा पऱ्यो नि हजुरको। त्यसो भएको हुनाले चाहिँ देश र जनताको मुद्दाको वकालत गर्ने, देश र जनताको मुद्दाको चाहिँ सम्बोधन गर्ने है, त्यसको पैरवी गर्ने पार्टीले हजुरको अहिलेको विश्वको विशेषता र त्यसको नेपाली समाजमा परेको प्रभाव र असर जो छ त्यसको आधारमा सोच्नुपर्छ हजुरको। त्यस कारणले शान्तिपूर्ण ढङ्गले म पनि चाहिँ कोसिस गर्नुपर्छ हजुरको, शान्तिपूर्ण ढङ्गले गरिने मोर्चा पनि खोल्नुपर्छ एक, अनि जनसङ्घर्षबाट गरिने मोर्चा पनि खोल्नुपर्छ हजुरको है। अनि त्यसपछि गएर विद्रोहबाट चाहिँ गरिने होइन चाहिँ तपाईँको परिवर्तनको निम्ति पनि ती मोर्चा पनि खोल्नुपर्छ हजुरको। त्यस कारणले सबै सङ्घर्षका मोर्चा र हजारौँ प्रयासहरू जारी नगर्ने हो भने हजुरको क्या अहिलेको दुनियाँमा हाम्रो देशलाई स्वाधीन बनाउन सकिँदैन, नेपाली जनतालाई समाजवादी व्यवस्था दिन सकिँदैन, नेपाली जनतालाई समाजवादी व्यवस्था लिन सकिँदैन। त्यस अर्थमा हामीले के भनेको, तपाईँहरू राजनीतिक दृष्टिले सहमति गर्न तयार हुनुहुन्छ, ठिक छ भनेका छौँ हामीले, आउनुहोस् ठिक छ, त्यो तयार हुनुहुन्न, जनसङ्घर्ष भएन, एउटा ठुलो चाहिँ आँधीहुरी त आउँछ। तर हामीलाई जसरी पनि के चाहियो, यो स्थितिको अन्त्य चाहियो, नेपाली जनताको प्रतिनिधित्व गर्ने नेपाली विशेषताको समाजवाद चाहियो, अनि देश र जनताप्रति इमान्दार, त्यागी, हजुरको निष्कलङ्क समर्पित नेता चाहियो, त मात्रै बन्ने हो देश, नत्र बन्दैन। योभन्दा पहिलाका नेताहरू कोही पनि यो प्रमाणित हुन सकेनन् नि त। आफूलाई डेमोक्रेट भन्ने पनि यो प्रमाणित गर्न सकेनन्, आफूलाई चाहिँ तपाईँको कम्युनिस्ट भन्नेले पनि, लेफ्टिस्ट भन्नेले पनि सकेनन् नि त हजुर।
त्यो प्रमाणित नहुँदा पनि सत्ताका लागि लुछाचुँडी दुवैमा छ। फेरि
चलिराखेकै छ त्यो त हजुर।
संसदमा देखिहाल्नु भएको छ त्यो लडाइँ।
हो नि, एकदम हो नि, हो नि। त्यस कारणले त मैले अघि सुरुमै भने नि हजुर, यो त जनता सचेत रहनु पर्यो कि पालियामेण्ट भनेको के हो भन्दाखेरि ठगहरूले राजनीति गर्ने ठाउँ हो त्यो हजुरको। जनतालाई उल्लु बनाउने अनि आफ्नो स्वार्थ सिद्धिको निम्ति वातावरण बनाउने ठाउँ हो त्यो। त्यस कारणले नेपालको क्रान्तिकारी राजनीतिलाई र क्रान्तिकारी आन्दोलनलाई नेपालका क्रान्तिकारी जनताले आफ्नो एजेन्डालाई पार्लियामेन्टको पोलिटिक्सबाट बाहिर झिकेर अनि सडकको पोलिटिक्सबाट अगाडि बढाएर अनि त्यसलाई चाहिँ तपाईँ साकार पार्नुपर्छ। त्यो अहिलेको आवश्यकता हो भन्नु न।
समाजवादी व्यवस्था पनि त जननिर्वाचित त हुन्छ नि, केही न केही रूपको त हुन्छ नि, संसदको एउटा रूप त हुन्छ नि,
होइन होइन हजुर, यस्तो हो, यो कस्तो हुन्छ भन्नुहुन्छ भने हजुरको जनताले आफ्नो राजनीतिक अधिकारको अभ्यास गर्ने सिस्टम समाजवादी व्यवस्थामा वैज्ञानिक हुन्छ र त्यो जनवादी हुन्छ कि हजुरको। त्यसो भएको हुनाले त्यहाँ गर्ने के हो जनताले भन्नुहुन्छ भने इलेक्सन हुन्छ हैन, समाजवादी व्यवस्थामा इलेक्सन हुन्छ, तर इलेक्सन सिस्टम समाजवादी हुन्छ हजुर। अहिलेको जस्तो दलाल पुँजीवादी हुँदैन हजुरको। है समाजवादी इलेक्सन सिस्टममा केले काम गर्छ हजुरको भन्दाखेरि को सबभन्दा बढी इमान्दार छ, कसले जनताको निम्ति त्याग तपस्या गर्यो हजुरको नि, जनताको निम्ति कसले बलिदान गर्यो, दुःख कष्ट कसले गर्यो, को मान्छे चाहिँ तपाईँको जनताको सेवा गर्न योग्य छ, जनताको सेवा गर्ने विगतका मोर्चा र अभ्यासमा जो को मान्छे श्रेष्ठ छ तिनी मान्छेले ठाउँ पाउने हुन् हजुरको है। अनि तिनी मान्छेलाई जनताले आफ्नो राजनीतिक अधिकारको प्रयोग गरेर जिताएर पठाउने हुन्। अनि जिताएर पठाउनुका साथै दुईटा कुरा पठाउँछन्, एउटा आफ्नो मत पठाउँछन्, एउटा आफ्नो मुद्दा पठाउँछन् हजुरको है। त्यसको आधारमा जनताले आफूले दिएको म्यान्डेटको आधारमा काम गर्नुहोस् र हाम्रो सेवा गर्नुहोस् भनेर पठाउँछन्। अनि चाहिँ तपाईँको जनतामा गएर जितेर आउने बेला जनताको कुरा गर्ने, माथि गएर चाहिँ तपाईँको नि जनताका विरुद्ध चाहिँ गल्ती गर्न थाल्यो भने जनतालाई यो राइट हुन्छ कि तुरुन्त त्यस्तो प्रतिनिधिलाई फिर्ता गरेर अर्को प्रतिनिधि चुनेर पठाउने राइट हुन्छ। त्यो सिस्टम भनेको समाजवादी सिस्टम हो हजुरको, इलेक्सन सिस्टम हो। अर्को तेस्रो कुरा के हुन्छ भन्दाखेरि समाजवादी चाहिँ इलेक्सन सिस्टममा हजुरको सबै वर्गका प्रतिनिधिहरू र सबै चाहिँ तपाईँको उत्पीडित समुदायका प्रतिनिधिहरूले राज्य चाहिँ तपाईँको सञ्चालन गर्ने जो हुन्छ, राज्य सञ्चालन गर्ने त्यो अधिकारको सुनिश्चित गरिएको हुन्छ समाजवादी व्यवस्थामा हजुरको। अरू केले काम गर्दैन। तर यहाँ त संसदीय व्यवस्थामा त के हुने भयो भन्नुहुन्छ भने जसले सबभन्दा बढी जनताका विरुद्ध अपराध गरेको छ उही मान्छे आउने भयो कि हजुरको। अनि यहाँ केही इमान्दारिताले काम गर्दैन हजुरको है, बलिदानले काम गर्दैन, त्याग तपस्याले काम गर्दैन। यहाँ त सबभन्दा बढी कसले भ्रष्टाचार गरेर चाहिँ करोडौँ अरबौँ पैसा चाहिँ तपाईँको लुटेको छ, अनि त्यही मान्छेले अनि चाहिँ तपाईँ नेतृत्व गर्छ र त्यही मान्छे भोलि चुनावमा जाने बेला सबभन्दा बढी पैसा उसैले बाँड्न सक्छ अनि उही जितेर आउँछ हजुरको।
सत्ताको नेतृत्व गर्छ होइन, अनि उसैले जित्छ।
यो हो दलाल संसदीय व्यवस्था भनेको। त्यसैले समाजवादी व्यवस्था
अथवा यो व्यवस्थामा जसको बाहुल्यता हुन्छ, पैसाको बल हुन्छ, उही मात्रै आउने भयो, पैसा नहुने त आउन पनि सक्दैन।
आउने हजुर। अहिले पनि म हजुरहरूलाई भनौँला त्यो अहिले कस्तो घृणित के, यति धेरै घृणित के हजुरको पुँजीवादीहरूको, पुँजीवादी पार्टी र पुँजीवादीहरूको चाहिँ तपाईँको राजनीतिमा त हामीले विश्वव्यापी रूपमा पनि हेरेकै, नेपालमा पनि हेरेकै कुरा भयो। त्यो यस्तो डरलाग्दो ढङ्गले कम्युनिस्टहरूलाई पनि सङ्क्रमित गर्यो कि हजुरको, गाँज्यो कि त्यसले। अहिले के हुन्छ हजुरको है, पार्लियामेन्ट्री पोलिटिक्समा अथवा संसदवादी राजनीति र संसदवादी पार्टीहरूमा टिकट लिने बेलामा पनि पैसा दिनु पर्यो, बुझाउनु पर्यो पैसा हजुरको। अनि टिकट ल्याइसकेपछि अनि जित्नको निम्ति पनि जनतामा पैसा बाँड्नु पर्यो भनेपछि त पैसा मन्त्री हुन पैसा दिनु पर्यो, समानुपातिकमा चाहिँ मान्य हुन पैसा दिनु पर्यो भनेपछि त हजुरको यो बाहिर जनताको कुरा छोडिदिनुहोस् कि हामी क्रान्तिकारी कम्युनिस्ट नेता र कार्यकर्ताको कुरा छोडिदिनुहोस् कि हजुरको प्रगतिशील लोकतन्त्रवादीहरूको कुरा छोडिदिनुहोस् कि अहिले संसदवादी पार्टीभित्रै पनि कम्युनिस्ट चाहिँ नामका भए पनि ती लोकतन्त्रवादी नामका भए पनि त्यहाँभित्रका इमान्दार नेता र कार्यकर्ताहरू चुनावमा टिकट नपाउने, पाइहालेछ कसै केही भनेपछि चाहिँ पैसा खर्च गर्न नसकेर हार्ने हजुरको नि यसको शिकार बनाए त हेर्नु भएको छ नि तपाईँले, ऊ आफै भिक्टिम छन् नि।
अनि मन्त्री हुन फेरि पैसा लिनु पर्यो, अन्य हरेक नियुक्तिमा पैसै चाहियो।
त्यस कारणले मैले के भन्छु भन्नुहुन्छ भने संसदीय राजनीति गर्ने इमान्दार नेता र कार्यकर्ताको निम्ति पनि उहाँहरूको आफ्नै पोलिटिकल हितको निम्ति क्या, देश र जनताको कुरा त छँदैछ
सङ्कटमा परेको मुलुकलाई निकास दिने गरी तपाईँले समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। होइन, अब बहस त पन्तजीसँग धेरै पटक भए होइन, तर आजको बहस सायद बाहिर चाहिँ देशको स्थितिले पनि होला। अर्को कुरा आजै पालियामेण्ट सुरु भयो 18 गते है, अरू पार्लियामेन्टमा चाहिँ एउटा बडो चाहिँ ड्रामा चलिराखेको छ है जनताको निम्ति। र यो नेपाल कम्युनिस्ट पार्टी फेरि देश र जनताको यो स्थितिबाट चाहिँ तपाईँको जनतालाई मुक्त गर्नको निम्ति अनि जनताको नेतृत्व गर्नको निम्ति, जनताको सेवा गर्नको निम्ति आफ्ना सबै प्रयासहरू र आफ्नो सम्पूर्ण शक्तिलाई होमिराखेका बेलामा नेपाल कम्युनिस्ट पार्टीप्रति जनताका अपेक्षाहरू पछिल्लो दिनमा धेरै आशा र अपेक्षा बढिराखेका बेलामा जुन तपाईँले बहस गराउनु भयो देशको स्थितिको बारेमा, पार्टीले आफ्नै पार्टीको जिम्मेवारीको बारेमा अनि देशका घटनाक्रमको बारेमा, अहिलेको व्यवस्था र चाहिँ तपाईँको नि यसका सञ्चालकहरूको बारेमा जो बहस गराउनु भयो र पार्टीको तर्फबाट आम नेपाली जनतालाई प्रश्न पार्ने अवसर जो दिनुभयो, यसको निम्ति वरिष्ठ चाहिँ पत्रकार हुनुहुन्छ, तपाईँको नेसनल एउटा इमेज छ है। अब आम जनताले नचिन्ने चाहिँ तपाईँहरू हुनुहुन्न। हाम्रो यो मिडिया पनि तपाईँ पनि पन्तजीलाई र हाम्रो चाहिँ जनता टेलिभिजन परिवारलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, पूर्व मन्त्री, संविधान सभा सदस्य प्रकाण्ड सी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।